नमस्ते। मेरो कविताको शीर्षक छ मेरा बा झुटा रहेछन्। कविता यसरी बढ्छ। चन्द्रमाको क्रेटर झैँ खाल्टाखुल्टी परेका तिम्रा गाला र कञ्चटको गहिराईबाट नाप्न सकिन्छ तिम्रो चिन्तनको भार। तिम्रो हताश हेरेर बुझिन्छ तिमीले पुग्नुपर्ने दूर आकाङ्क्षाको सहर, जस्तो निश्चिन्तताको समाचार लिएर पुग्नु छ हतार हतार दुधे शावकसँगै, कुनै भवितव्यबाट बच्नलाई भागेकी सुत्केरी मृगिणीको ताप झैँ। अह, मैले कहिल्यै ख्याल गरिन रङ्गभेदको लडाइँमा सेताले जित्दै गएका तिम्रा टाउकाको कपाल, त्यो पनि ख्याल गरेकै रहेनछु हाँस्नै नमिल्ने गरी फुस्किएका आमाका अगाडिपट्टिका दाँत। मैले त त्यो पनि बिर्सिसकेछु त्यति बेला यति कमजोर थिए कि थिएनन् होला मेरा बा। मैले त त्यो पनि बिर्सिसकेछु त्यति बेला यति कमजोर थिए कि थिएनन् होला मेरा बा, जति बेला मलाई लाग्थ्यो मेरा बाको अगाडि केही पनि होइनन् वायुपङ्खी घोडा र अलेक्जेन्डरहरूका कथा। थुप्रै कुराहरूको मलाई सम्झना छैन त्यति बेला थिए या थिएनन् मेरा बाको कोटहरूमा यति धेरै टाला र सिउनीहरू। जति बेला बाको औँला समातेर बजार जाँदा मलाई लाग्थ्यो यो सहरमा म जेसुकै किन्न सक्छु। अँ साँच्ची बात र दम, त्यो पनि ख्याल गरेको थिइनँ मैले जति बेला बाको काँध चढेर सबैभन्दा अगाडि स्कुल पुगिन्थ्यो। यो पटक भने मलाई लागेको छ मेरा बा साँच्चै बुढा भएछन्। यो पटक भने मलाई लागेको छ मेरा बा साँच्चै बुढा भएछन्। खैर, बासँग मलाई धेरै कुरा सोध्न मन छ। बा, त्यो सिरानी मुनिको एन्टिडिप्रेस ट्राजोटेन ट्याब्लेट तिम्रै हुन्? आजभोलि निन्द्रा लाग्दैन हो बा? खै बा, तल बेसीको लाल पूर्जा अनि पर घैयाबारी दाबी गर्दै आएको यो लिफाफा। खै आमाको पेवा ठुल्ठुला कानका मुन्द्री, समवेदनाको देहवासन भएको केवल टुहुरो आवाज पठाउन मिल्छ टेलिफोनका तारबाट। तिमीले त्यही गर्यौ। मलाई त सबै ठिकै छ भन्थ्यौ त बा। मलाई त सबै ठिकै छ भन्थ्यौ त बा। खै त्यो ओठको मुस्कान के लिलामी राख्न मिल्ने सबै सबै साहुसँगै हुन्छन्। तिमी सत्यवादी लाग्थ्यौ बा। बा, तिमी सत्यवादी लाग्थ्यौ, होइन रहेछ। सायद हाम्रो खुसी हराउँछ भन्ने डरले हुनुपर्छ ढाँटिरह्यो हामीलाई।